हामी अहिले धादिङ बेसी सदरमुकामको बिच बजारमा छौँ। अहिले भने दीप प्रज्वलनको तयारी हुँदैछ।
राजनीतिक दलहरू बलियो भएनन्, देश बलियो हुँदैन भन्ने उदाहरण पनि हो। र राजनीतिक दलभित्र सुशासन भएन के। ओलीले चाहेको मान्छेलाई आफ्नो दलभित्र उनले काखा र पाखा गर्ने, देउवाले चाहेको मान्छेलाई उसको दलभित्र काखा र पाखा गर्ने, अनि अरू के गर्ने, अरूले के गर्ने भन्दा खुच्चिम खाइस भन्ने, यही भए त हो नि। त्यस कारणले गर्दा दम्भ दर्प राजनीतिक दलले जहिलेसम्म गर्छन् तहिलेसम्म सत्ता चाहिँ यस्तै भएर जान्छ। यो चाहिँ देशको एक खालको दुर्भाग्य नै हो। आज देशभरि करोडौँ सम्पत्तिको क्षति भएको छन्, यसको जिम्मेवारी पनि यो अहिले हट्दै गरेका सरकारले लिनै पर्छ, उहाँहरूबाट भराउनु पर्छ भन्छु म त।
सरकारले
किनभने उहाँहरूको कारणले हो। लिन नसक्नेले, जिम्मेवारी लिन नसक्ने किन सत्तामा जाने, किन युवाहरूलाई जिस्क्याउने, किन आन्दोलित बनाउने, सेटलमेन्ट गर्नु पर्दैन। त्यस कारणले उहाँहरूले लिनुपर्छ यो जिम्मेवारी।
यो अहिले कतिपय सांसदहरूले राजीनामा दिनुभएको नि, उनीहरूको के हुन्छ यो अवस्था?
यो राजीनामा स्वीकृत गर्ने पनि संसदको एउटा प्रक्रिया हुन्छ नि त।
यो त अहिले हचुवा दिएको होइन,
यो चाहिँ अहिले यो देखाउन, जनतालाई देखाउन दिया हो, त्यो पनि अलि सेन्टिमेन्ट लिनु खोजे हो।
त्यो वास्तविक होइन, हुँदैन।
राजीनामा दिएर राजीनामा हुँदैन, यो चाहिँ सेन्टिमेन्ट, नागरिक सेन्टिमेन्ट लिनु खोज्नु भएको हो उहाँहरूले। त्यो सेन्टिमेन्टले नै अर्थ रहँदैन। त्यसैले अब सेटलमेन्ट बुद्धिमत्तापूर्ण नेतृत्वले भिड